यस वर्षको मनसुन सुरु भए यताकै लामो समयसम्म जारी वर्षाको कारण देशभरको जनजीवन प्रभावित भएको छ। बगाएको सिलिन्डर समाउन खोज्दा कलङ्कीमा एकजनालाई बाढीले बगाएको समाचार प्राप्त भएको छ। बिहिबार यता भइरहेको अविरल वर्षाको कारण तराईका भूभाग र काठमाडौँ उपत्यका डुबानको चपेटामा परेको छ। काठमाडौँको कैयौँ भूभागहरू जलमग्न बनेका छन्। वर्षाको कारण कलङ्की मालपोत क्षेत्र डुबानमा परेको छ। मालपोत कार्यालय, प्रहरी चौकी लगायतका स्थानमा जलमग्न भएको छ। यस क्रममा बल्खु खोलामा बाढीले एक जनालाई बेपत्ता बनाएको प्रहरीले जनाएको छ। ग्यास सिलिन्डर बगाएपछि त्यसलाई समाउन जाने क्रममा विनोद चौधरी नाम गरेका व्यक्तिलाई कलङ्कीबाट बेपत्ता भएको महानगरीय प्रहरी परिसरका प्रवक्ता डीएसपी होबिन्द्र बोगटीले जानकारी दिनुभएको छ। त्यस्तै काठमाडौँको मूलपानीमा पर्खाल भत्किँदा एकै परिवारको 3 जनाको मृत्यु भएको समाचार प्राप्त भएको छ। काठमाडौँको मूलपानीमा अर्काको घरको पर्खाल भत्किँदा एकै परिवारको 3 जनाको ज्यान गएको हो। महानगरीय प्रहरी वृत्त बौद्धका डीएसपी नरेन्द्र चन्दका अनुसार मूलपानी बाबाचोकमा टहरामा बस्दै आएका एकै परिवारका 3 जनाको ज्यान गएको हो। चन्दका अनुसार बलराम खत्रीको पक्की घरको पर्खाल भत्किएर टहरामा खस्दा 20 वर्षीय नलु यादव, 35 वर्षीय शर्मिला यादव र कुन्दन यादवको ज्यान गएको हो। उनीहरू सबै एकै परिवारको भएको बुझिएको छ। ज्याला मजदुरी गर्दै उनीहरूले जीवन गुजार्दै आएका थिए। मौसम पूर्वानुमान महाशाखाले देशका 25 जिल्लामा एक साताभर मेघगर्जनसहित पानी पर्छ भनेर भविष्यवाणी गरेको थियो। सोही अनुसार मौसम पूर्वानुमानले देशभर आफ्नो फैलावट बढाएको अवस्थामा 25 जिल्लामा बढी पानी पर्ने भविष्यवाणी गरेको हो। यो बेला खाद्यान्न, बिउ र मानिसको जिउ जोगाउन सतर्क रहनुपर्ने मौसमविदहरूले बताएका छन्। महाशाखाले बिहिबार विशेष भविष्यवाणी गर्दै ती 25 जिल्लामा कहिले हल्का, कहिले मध्यम र कहिले भारी वर्षाको अवस्था रहने जनाएको छ। महाशाखाका वरिष्ठ मौसमविद शान्ति कणेलले शुक्रबारसम्म देशका अधिकांश क्षेत्रमा भारी वर्षा हुने जानकारी दिइन्। उनले भनिन्, भारी वर्षा पूर्वी मध्य क्षेत्रको पहाडी भेग र तटीय क्षेत्रमा बढी प्रभावित पार्ने उहाँले भन्नुभएको छ र त्यस क्षेत्रका जनताहरूलाई उच्च सतर्कता अपनाउनुको लागि सल्लाह दिनुभएको छ। विशेष गरी तराई, पर्सा, चितवन र आसपासका क्षेत्रमा आकाश घना बादलले ढाकेको छ। उनले पश्चिमका दार्चुला, डडेलधुरा, कैलाली, कञ्चनपुर क्षेत्रमा पनि लगातार वर्षाको सङ्केत हुने सम्भावना देखाउनु भएको थियो। शुक्रबारदेखि पूर्वको झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा र महोत्तरी क्षेत्रमा साताको सुरुमा र मध्यमा सामान्यदेखि पूर्ण बदली रहने र अन्त्यतिर आंशिकदेखि सामान्य बदली रही अधिकांश स्थानमा मेघगर्जनसहित वर्षा हुने महाशाखाले जनाएको छ। केही स्थानमा भारी वर्षा हुने अनुमान गरिएको छ। तराई छुने बारा, पर्सा, चितवन, रूपन्देही, बाँके, कैलाली क्षेत्रका केही स्थानमा भारी वर्षा र अन्य स्थानमा मध्यम तथा सामान्य वर्षासहित साताभरि वर्षा हुने जनाएको छ। मध्य र पहाडी क्षेत्रमा धनकुटा, सङ्खुवासभा, दोलखा, धादिङ र काभ्रे प्लाञ्चोक जिल्लामा पनि साताभरि वर्षाको प्रभाव कायम रहने जनाएको छ। त्यस्तै पश्चिमतिर कास्की, पाल्पा, रुकुम, दाङ, सुर्खेत र डोटीमा साताको सुरुमा मध्यम र सामान्य वर्षा रहे पनि केही स्थानमा मेघगर्जनसहित भारी वर्षा हुने जनाएको छ। हिमाली क्षेत्रमा विभिन्न स्थानमा हिउँ पर्ने र हिउँ पहिरोको सम्भावना पनि रहेको कणेलले बताएकी छिन्। जुम्ला, दार्चुला, मुस्ताङ क्षेत्रमा साताभरि नै मेघगर्जनसहित वर्षा हुनेछ। बिहिबार भारतबाट उत्तरतर्फ न्यूनचापीय प्रदेश सरेको छ। त्यो रेखा दिल्ली र कलकत्ताको बीचमा हुनुपर्थ्यो। त्यति मात्र होइन, भारतको बिहार र उत्तर प्रदेशमा पनि न्यून चापीय क्षेत्र बढेकाले त्यो क्षेत्र छोएको ठाउँमा पनि भारी वर्षा हुने कणेलले विश्लेषण गर्नुभएको छ। बिहिबारदेखि 3 दिनसम्मको भविष्यवाणीमा भने महाशाखाले देशका विभिन्न स्थानमा पूर्ण बदली भई मध्यपूर्वक अत्याधिक भूभाग र पश्चिमका केही स्थानमा भारी वर्षा हुने जनाएको छ। यो साता साना खोलाहरूमा बाढी, सडकको छेउछाउका डाँडाबाट खस्रे पहिरो र हिलोको बाटो खराब हुने भएकाले सतर्कता अपनाउन कणेलले आग्रह गर्नुभएको छ। यात्रुलाई सुझाव दिँदै कणेलले भनिन्, बाटोमा बाढी पसेर सडक बिग्रिँदा अवरोध हुन सक्छ। मौसमको ख्याल गरेर मात्र यात्रा गर्नुहोला। बाढी पहिरो र अन्य विपत्तिबाट जोगिन पूर्व सूचना प्रयोग गर्नुहोला। उहाँले भने झैँ यो साताको सक्रिय मनसुन कृषि क्षेत्रमा पनि अनुकूल र प्रतिकूल दुवै रहने कृषि मौसमविद रामेश्वर रिमालले बताएका छन्। दर्शकवृन्द, हामी देशभरि बाढीले पारेका प्रभावित क्षेत्रहरूको समाचारलाई ताजा रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। यदि यहाँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई अवश्य सब्सक्राइब गर्न नभुल्नुहोला। हामी पुनः अर्को अपडेटका साथ उपस्थित हुनेछौँ।
भित्र त यति यति अब।
त्यही त, अब त्यही हो, अलि अर्कोतिर नै त्यहाँ त्यति माथि त्यो उपर
पानी हिजोको जत्रो आयो भने फेरि छिर्छ बेलुका।
फेरि नि छिर्छ।
के भन्न सकिन्छ र मौसमको त?
भन्न सकिन्छ।
तलतिर त छैन नि घरहरू धेरै होइन?
यहाँ यतातिर नि यस्तै नाच धेरै भएछ नि सर।
त्यही त।
त्यसले पानी
नमस्कार।
पुरै डुबाएको थियो पानीले।
यो सर्लकै डुब्यो,
उता पनि एउटा त्यस्तै भएर चाहिँ चाउमिन है।
यति यति डुबेको थियो यो सत्य।
ए
त्यो मोटरसाइकल डुब्यो भने कति डुब्यो विचार गर्नु हो।
त्यो यसो मैदा चाहिँ कम रहेछ है झन्।
मैदा चाहिँ आज मगाएको थिएँ मैले, यो सकेला भनेर दुई बोरा मात्रै दिएँ।
ए उताको त धेरै मैदा नष्ट भएछ नि।
त्यो त यो यतापट्टि वाल लागेको कारणले बढी यता पानी आयो भन्छन् होइन? मेन कुरा यही नै हो।
अब यस्तो छ, मेन कुरो कस्तो छ भने अब यहाँनिर अब यो केही भन्नै सकिँदैन क्या हामीले।
खास कुरो चाहिँ के रहेछ?
अब हामीलाई के भन्ने, अब पारी काम गरेपछि वारी नै गरिदिए भए सहज हुन्थ्यो, सबैलाई असर नपर्ने गरी।
हजुर।
अब हजुरको उतापट्टि काम गर्नुभएको छ, देखिरहनु भएको छ, यतापट्टि छोडिदिनु भएको छ। अब त्यहाँबाट उँधो काम भएको छ, उँधो काम भएको छ, यो विज्ञापनमा चाहिँ छोडिदिनु भएको छ। हुन त काम भएको ठाउँमा पनि क्षति छ,
खास के कारणले होला यो? अब यो यहाँ पनि त चाहियो नि, उता सुरक्षा, उता मात्रै सुरक्षा गर्नुभन्दा यतापट्टि सुरक्षा आखिर लास्टमा आएर क्षति त यहाँ भयो।
त्यही त यो यस्तो हो। अब नगरपालिकाले हेर्दाखेरि दुईपट्टिकै जनता समान रूपले हेरिदिनु पर्यो, हाम्रो भनाइ यति मात्रै हो।
यो चाहिँ खास के कारणले यो भयो होला?
अब खास त प्राकृतिक विपत्ति अब
होइन, मतलब यो जुन यो तपाईँको यो विवादको कारणले भएको भन्छन् नि, खास के हो कुरा?
जग्गाको विवादको कारणले पनि नभयो भन्ने कुरो पनि छ नि यता तलपट्टि।
होइन, विवाद त अब त्यो चाहिँ हामीलाई थाहा छैन हजुर, किनभने अब योभन्दा अगाडि पनि जग्गै छ नक्सामा, बगैँचा जग्गा छ अर्का है।
त्यो चाहिँ
अब भएको जग्गालाई छैन भन्ने कुरो भएन, त्योभन्दा अगाडि सार्वजनिक छ, बगर छ, त्योभन्दा अगाडि बल्ल चाहिँ नि सार्वजनिक छ, त्यसपछि बाटो छ। तपाईँको नक्साको हिसाबले गर्ने हो भने त त्यो बाटोबाट खोला हाल्नु देखिन्छ। अब होइन, समझदारीको हिसाबले व्यक्ति नै नमार्छौँ, राज्यलाई पनि असर नपर्ने गरी काम गर्दाखेरि चाहिँ नहुने, त्यस्तो नराम्रो विकल्पै नभएको ठाउँ चाहिँ देख्दिनँ हामीले देख्दाखेरि।
भनेपछि यता पनि पर्खाल लगाउन सकेको भए यो समस्या आउने थिएन भन्ने।
यहाँनिर चाहिँ नआउने थियो होला, अब अन्त लागेको ठाउँमा पनि त आइरहेछ आउनु त। अब यो त प्राकृतिक विपत्ति त अब सबैलाई परेको कुरो होइन र।
होइन, यति क्षति चाहिँ नहुने थियो।
तैपनि त तपाईँ त्यत्रो हाइट छ उतापट्टि होइन, यतापट्टि चाहिँ अब
जे होस् होइन, अब
पानी त यतातिरै आउने भयो।
वाल एउटा केही पनि छैन, एउटा जमिनको सतह र त्यहाँको खोलाको सतह एउटै जस्तो छ।
नगरपालिकाले हेर्दाखेरि दुवैपट्टिको जनता चाहिँ नि बाँच्नुपर्छ भन्ने हिसाबले हेरिदिए भए यहाँनिर चाहिँ क्षति हुँदैन थियो।
यो विषयमा तपाईँहरूले पहिला आवाज उठाउनु भएन?
अब पहिला आवाज उठाउनलाई यस्तो छ हजुर, अब यो अगाडिको जग्गा हजुरको तलदेखि माथिसम्म एउटा व्यक्तिको छ है, त्योभन्दा एक किता पछाडि छौँ हामी होइन। अनि अगाडिको जग्गामा अब जस्तै टुक्रा भएको भए धेरै व्यक्ति हुनुहुन्थ्यो, धेरैजना जानुहुन्थ्यो होइन र। अब पछाडिको जग्गा त सुरक्षित छ नि त, अगाडिको एकवटा मात्रै व्यक्ति गएपछि उहाँ एकजना मात्रै बोलिदिनु भयो, सुनवाई भएन क्या कुरो यो।
तपाईँको यो जुन यो चाउमिन बनाउने एउटा कारखाना रहेछ होइन, के छ यहाँ चाहिँ कतिको क्षति भयो, के थियो, पानी कति थियो, के सामानहरू बिग्रियो, के छ?
हजुर हो। अब यहाँ चाहिँ मेरो खासै क्षति चाहिँ अब भएको छैन नै, किनभने अब
तपाईँहरू यहाँ बस्नुहुन्न?
हामी यहीँ बस्छौँ, यहाँ माथि हामी बस्छौँ, हामी यहाँ तल हो। मेरो दुई बोरा मैदा बिग्रियो हो, मेसिन सेसिन डुब्यो, यो स्विच भयो के भयो हेर्नै पर्छ होइन। मोटरसाइकल दुईवटा चाहिँ अब नखोलिकन स्टार्ट नहुने कन्डिसनमा छ।
हुन त यो दैविक एउटा उयो हो होइन, समस्या हो, यसलाई कसैलाई पनि दोष दिने ठाउँ त छैन, तैपनि एउटा
अनि दैविक प्रकोपै हो, हो, दोष दिने ठाउँ छैन। काम गर्दाखेरि वर्षौँ भयो, काम गरिदिए भए राम्रो हुन्थ्यो, यो चाहिँ हामीले बेहोर्नु पर्दैन थियो भन्ने कुरा मात्रै हो गुनासो।
त्यो गुनासो हो।
अब वर्षौँ भयो नि त, पारीको यत्रो छ, 3 वर्ष 4 वर्ष 5 वर्ष बितिसक्यो नि त। त्यति हुँदाखेरि पनि तपाईँको धेरै पनि छैन, तपाईँको लगभग लगभग 500 मिटरको त होला त्यो खोलाबाट यहाँसम्म। त्यति काम गरिदिए भए यतापट्टि क्षति कम हुन्थ्यो होइन र।
पक्कै पनि ठिक।
त्यति नगरिदिएर अलिकति क्षति भएको, तर यसलाई खासै क्षति भन्न त मिल्दैन होइन, मानवीय क्षति भएको भए अलिक गाह्रो हुन्थ्यो।
तैपनि त तपाईँले अब यो दुःख गरेर एउटा काम गरेर खाने एउटा रोजगार, देशमै चाहिँ एउटा रोजगार गर्नुभएको छ होइन।
त्यही त हाम्रो त रोजीरोटी हो, अब त्यही त बालबच्चा यही गरेर पालिरहेछौँ।
अब यही यसमै समस्या पऱ्यो भने सहयोग गर्ने केले कसले होइन, त्यो पनि त एउटा जटिल विषय हो नि त।
त्यो त धेरै जटिल विषय छ नि। तपाईँको यहाँबाट विस्थापित भएपछि कहाँ जाने त हामी, जाने ठाउँ खै त? त्यो त राज्यले हेर्नु पऱ्यो, नगरपालिकाले हेर्नु पऱ्यो। उनीहरू चाहिँ माथि बसेर मात्रै त भएन नि, जनताले के गरिरहेछ, दैनिकी कसरी चलाइरहेछ, जनतासँग चाहिँ कर उठाउने होइन, प्रत्येक पाइला पाइलामा कर उठाउने, अनि त्यो उठाएपछि त घिच्ने मात्रै काम गर्नु भएन नि। हाम्रो भनाइ चाहिँ उठाएपछि त्यहाँनिर के छ त समस्या, त्यो त हेर्नु पऱ्यो नि त, नत्र किन प्रतिनिधि चुन्नु पऱ्यो त हामीले, होइन?
अवश्य पनि एकदम
किन लिडरसिप चाहिँ किन चाहियो त? लिडरसिपले केही गर्ला, म्यानेज गर्ला भनेर लिडरसिप चाहिने होइन भने यहाँनिर यो छ, हामीहरूले चाहिँ यस्तो गर्दैछौँ, तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो। सहयोग त दुईतर्फीकै हुन्छ नि त, होइन र?
एकदम।
लिडरसिपले मात्रै त केही गर्दैन नि त, उहाँहरूले आवाज त सुनिदिनु पऱ्यो नि त जनताको, देखिरहनु भएको छ, हिँडिरहनु भएको छ।
भनेपछि यहाँका लिडरसिप जो चाहिँ अलिकति जनप्रतिनिधि भनिन्छ, मुख्य जुन एउटा चाहिँ भूमिकामा काम गर्ने व्यक्तिहरूले चाहिँ सही निर्णय सही काम गर्न नसकेको कारणले यो समस्या पनि भएको हो भन्ने कुरा यहाँको भनाइ
हजुर, हो, एक्ज्याक्टली।
त्यो छ, लामो इन्टरभ्यू नलिदिनु होइन तपाईँहरू।
है। ठिकै छ, धन्यवाद तपाईँलाई।
अब कस्तो भने अब यो जे भएको छ भएको छ, हामी काम गरिरहेछौँ होइन, जे भएको छ क्षति भएको।
जो ठिक छ।
प्रयास